शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ध्येयः सदा सवितृमण्डलमध्यवर्ती नारायण सरसिजासनसन्निविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी हरिहिरण्मयवपुर्धृतशङ्खचक्र देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य त्वमीश्वरी देवी चराचरस्य। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवग्रजफलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं, नमामि विष्णुं शिरसा चतुर्भुजं। श्रीविष्णुवाहं प्रणमामि भक्त्या सर्पासनं दुःखहरं खगेशं मनोहरं वायुसमानवेगं छन्दोमयं ज्ञानघनं प्रशान्तं विष्णुपत्राय शान्ताय बलबुद्धियुताय च पक्षीन्द्रायातिवेगाय गरुडाय नमो नमः। पक्षीन्द्रायातिवेगाय गरुडाय नमो नमः। अन्नपूर्णे सदा पूर्णे शङ्कर प्राणवल्लभे ज्ञानवैरागसिद्ध्यर्थं भिक्षां देहि च पार्वती। ज्ञानवैरागसिद्ध्यर्थं भिक्षां देहि च पार्वती। काली काली महाकाली कालिके परमेश्वरी सर्वानन्दकरे देवी गुह्यकाली नमस्तुते। सर्वानन्दकरे देवी महाकाली नमस्तुते। शीतले त्वं जगन्माता शीतले त्वं जगत्पिता शीतले त्वं जगत्धात्री शीतलायै नमो नमः। देवै त्वं निर्मिता पूर्वमर्चितासि मुनीश्वरै नमो नमस्ते तुलसी पापं हर हरि प्रिये। नमो नमस्ते तुलसी पापं हर हरि प्रिये। अश्वत्थहुत भगवास गोविन्दस्य सदा प्रिया अशेषं हर मे पापं वृक्षराज नमोऽस्तु ते। अशेष हर मे पापं वृक्षराज नमोऽस्तु ते। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। पुरुषोत्तम देवेश जगदाधार केशव गणेश अम्बिका लक्ष्मी नारायण प्रणाम च। गणेश अम्बिका लक्ष्मी नारायण प्रणाम च। द्वारकाधीश हे कृष्ण भक्त का भक्तवत्सल। द्वारकाधीश हे कृष्ण भक्त का भक्तवत्सल। जानकी वल्लभो राम कोटि कोटि प्रणाम छ। जानकी वल्लभो राम कोटि कोटि।
प्रणाम छ। हे कृष्ण जगदाधार, हे राम प्राणवल्लभ, वासुदेव जगन्नाथ, हे गोविन्द प्रणाम छ। वासुदेव जगन्नाथ, हे गोविन्द प्रणाम छ। उमाशंकर हे शम्भो पशुपति महेश्वर, हर त्र्यम्बक हे देव कोटि कोटि प्रणाम छ। हर त्र्यम्बक हे देव कोटि कोटि प्रणाम छ। श्रूयतां देवदेवेश नारायण जगत्पते, त्वदीयनावधानेन नारायण शुभकथा, त्वदीयनावधानेन नारायण शुभकथा, नारायण शुभकथा। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये, ततो जयमुदीरये। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। यस्यं तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। श्री परमात्मने नमः। संसार चराचरका मालिक कोटि ब्रह्माण्ड नायक सच्चिदानन्द घन पुराण पुरुषोत्तमका चरणारविन्दमा कोटि कोटि नमन गर्दै शक्ति स्वरूपिणी भगवती जगदम्बा माता जगज्जननीका चरणारविन्दमा साष्टाङ्ग अभिवादन गर्दै धर्म ग्रन्थहरूका रचनाकार वेदव्यासी महाराज 88,000 ऋषि महर्षिहरूमा नमन गर्दै सम्पूर्ण सद्ग्रन्थहरूमा कोटि कोटि प्रणाम गर्दै आदरणीय गुरुवर्गका चरणारविन्दमा नमन गर्दै पिता माताका चरणारविन्दमा साष्टाङ्ग अभिवादन गर्दै यहाँहरू मुमुक्षु श्रोतृवृन्दहरूमा आजको प्रातःकालीय नमस्कार अभिवादन गर्दै आज स्वदेश तथा विदेशमा जहाँ जहाँ रहनुभएको छ यो कथा श्रवण गर्ने हेतुले आफ्ना कर्मकाण्डहरू आफ्ना काम धन्दाहरूलाई आफूले पहिले नै व्यवस्थित गरेर जसले सुन्ने प्रयत्न गर्नुभएको छ उहाँहरूलाई भगवानको कृपा बनिराखोस् भन्दै यो कोरोनाको महामारीमा जसले यो संसारबाट आफ्नो शरीरलाई विदा गर्नुभएको छ उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै अनि जतिजना बिरामी हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै दुई चार पटक भगवानको नामस्मरण गर्ने अनि त्यस पछाडि यहाँहरूलाई यो अनुहार पुस्तिकाको सानो माध्यमबाट यो कथा श्रवण गराउने अनुमति चाहन्छु। राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे। राधा कृष्ण भगवान को जय। सधैँ अरू बेला अरूको कथामा चाहिँ युधिष्ठिरले भगवान कृष्णलाई सोध्नु भएको थियो, यस कथामा चाहिँ भीमसेनले पितामहलाई सोध्नुहुन्छ भने वेदव्यासले जवाफ दिएका प्रसङ्गहरू यस कथामा वर्णन गरिएका छन्। अथ ज्येष्ठ शुक्ल एकादशी कथा व्रतकथा प्रारभ्यते। भीमसेन उवाच पितामह महाबुद्ध शृणु मे परमं वच। युधिष्ठिरश्च कुन्ती च तथा द्रुपदनन्दिनी अर्जुनो नकुलश्चैव सहदेवस्तथैव च एकादश्यं न भुञ्जन्ति कदाचिदपि सुव्रतः। ते मां ब्रुवन्ति वै नित्यं मा त्वं भुङ्क्ष वृकोदर अहं तान् ब्रुवतां तात बुभुक्षदस दुस्सहा मम। दानं दास्यामि विधिवत् पूजयिष्यामि केशव विनोपवासं लभ्येत कथमेकादशी व्रतम्। भीमसेन वचश्रुता व्यासो वचनमब्रवीत्। नैमिषारण्य क्षेत्रमा 88,000 ऋषि महर्षिहरूलाई सुतजीले सुनाउनु भएको कथा प्रसङ्ग छ। हेर्नुहोस् महर्षिहरू हो, एक समयको कुरा हो। भीमसेनले जो सदा सर्वदा खाए पनि भोक लागिराख्ने, त्यसैले वृक्क उदर र वृक्क उदर भनेको एकदम ठुलो ठुलो पेट हुनेलाई वृकोदर भनिन्छ, धेरै भोक लागिराख्नेलाई वृकोदर भनिन्छ। यस्ता भीमसेनले एक दिन पितामहलाई भन्नुभयो, भीष्म पितामहलाई भन्नुहुन्छ, वेदव्यास पनि हुनुहुन्थ्यो, पितामह महाबुद्ध, हे महान बुद्धिमान पितामह, मेरो परम एउटा अनुग्रह छ, मेरो एउटा परम सल्लाह छ हजुरसँग। के छ त भन्दाखेरि युधिष्ठिरश्च कुन्ती च, युधिष्ठिर पनि, कुन्ती महारानी मेरी माता, कुन्ती महारानी पनि मेरी आमा, द्रुपद नन्दिनी, द्रुपदकी पुत्री द्रौपदी पनि, अर्जुन पनि, नकुल सहदेवहरू सबै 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 एकादशीका दिन श्रीमन नारायण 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 भगवानको भजन गर्छन्, भोजन गर्दैनन्। एकादश्यम न भुञ्जन्ति कदाचिदपि सुव्रतः, एकादशीका दिन सबैले भोजन गर्दै गर्दैनन्, खाँदैनन्। अनि मलाई के भन्छन् भने, हे वृकोदर, तिमी पनि नखाने गर न, एकादशीको व्रत त गर न कमसेकम। ते माम ब्रुवन्ति वै नित्यम, यी सबैजनाले के भन्छन् भन्दाखेरि मा भुङ मा त्वं भुङ् च वृकोदर, तिमी पनि नखाऊ है, यो एकादशीको व्रत हो भनेर सबैले भनिराख्छन्। तर मेरो के छ, अहं ब्रुवन्तु तं तात बुभुक्ष दुस्सह मम, मेरो भोकको यति सीमा रहँदैन, मैले नखाइकन बस्नै सक्दिनँ। हे पितामह, के गर्ने होला? कुनै दान छ भने, विधिवत पूजा आजा केही के छ, भगवानको पूजा छ भने, कुनै भगवानको पूजा गर्दाखेरि यो एकादशीमा खाएको कुनै दोष लाग्दैन भने त्यस्तो कुनै विनोपवासम लभ्येत कथम एकादशी व्रतम, उपवास नगरिकन नखाइकन नै उपवास गरेको फल प्राप्त गर्ने कुनै अर्को केही उपाय छ भने मलाई बताइदिनुहोस् भनेपछि भीमसेन वच श्रुत्वा व्यासो वचनम अब्रवीत। भीमसेनको कुरा सुनेर व्यासजी महाराज भन्नुहुन्छ, व्यासोवाच यदि स्वर्गौ तविष्टस्ते नरको निष्ठ एव च एकादश्यां न भोक्तव्यं पक्षयोरुभयोरपि। के भन्नुहुन्छ भने वेदव्यासजी भन्नुहुन्छ, तपाईलाई स्वर्ग नै प्रिय छ भने स्वर्ग प्रिय छ कि नरक प्रिय छ त्यो आफ्नो कुरा हो। व्यासजी भन्नुहुन्छ यदि स्वर्ग अत्यन्त अभिष्ट अर्थात् स्वर्ग जानु छ भने एकादशीको व्रत गर्नुपर्दछ, प्यारो एकादशीको व्रत गर्नुपर्दछ। होइन भने व्रत गरेन भने नरक नै प्यारो हुन्छ उसको लागि। जान्छु स्वर्ग भने पनि नरकतिरको बाटो हुन्छ, नरकका यातनाहरू थुप्रै थुप्रै हुन्छन्। हे भीमसेन, व्यासी सुनाउनुहुन्छ नरकका यातनाहरू थुप्रै थुप्रै यातनाहरू छन्। बाटो नै तातो छ, बाटो शरीरै छ पोल्ने, कोही छैन साथमा सँग जाई बोल्ने, यतै लछार छन् नि उतै पछार छन्, हान्छन् छडीले जल पिउन पार्छन्। हेर्नुहोस्, सबै जताततै यस्ता यस्ता नरकका बाटाहरू छन्। बाटैदेखि दुःख पाउँदै पाउँदै उहाँ जानुपर्ने भोग्नुपर्ने त अर्कै छ। यस्तो हुन्छ हे महाराज, दुवै पक्षका एकादशीमा भोजन गर्नु हुँदै हुँदैन। फेरि भीमसेन भन्नुहुन्छ हुँदै हुँदैन भनेपछि व्यासजीले भन्नुहुन्छ, भीमसेन होवाच पितामह महाबुद्धे कथयामि तवाग्रतः एकभुक्ते न शक्तोह मुपवास कथं मुने वृको नामास्ति यो भन्नी स सदा जठरे ममः। के भन्नुहुन्छ फेरि भने यो वेदव्यासजीको कुरा सुनिसकेपछि भन्नुहुन्छ, हे महामुनि, एकपल्ट भोजन गरेर पनि मेरो निर्वाह हुँदैन, एकपटक खाएर पनि मेरो निर्वाह चल्दैन। के भन्नुहुन्छ भने हे महाबुद्धि, हे पितामह, हजुरलाई म के भन्छु भने एक भुक्ते पिन न सक्तो मुपवास कथम मुने, एकपटक खाएर एक छाक खाएर पनि म उपवास गर्न सक्दिनँ। किनभने किन त त्यस्तो हुन्छ भन्दाखेरि वृक्क नाम गरेको जुन अग्नि छ मेरो पेटमा, त्यो सदा मेरो पेटमा रहिरहन्छ अनि त्यसले मलाई भोकै भोक भोकै भोक लगाइरहन्छ। अतिवान्नम यदा स्नामि तदा समुपमसाम्यति एकं शक्तोस्यहं कर्तुं चोपवासं महामुने। यस्तो भन्नुहुन्छ, यो वृक्क नामको अग्निले मेरो पेटमा सदा सर्वदा भोक लगाइराख्ने गर्दछ। जब म धेरै भोजन गर्दछु मेरो क्षुधा शान्त हुन्छ, म बलशाली बन्छु अनि मेरा इन्द्रियहरूले काम गर्न लाग्छन्, नत्र विकल इन्द्रिय भएको हुन्छु। हे महामुनि, ममा केवल एउटा व्रत गर्ने शक्ति छ जसले स्वर्ग प्राप्त हुन्छ, त्यस व्रतलाई म विधिपूर्वक गर्नेछु। एउटा मात्र कुनै दिन भन्नुहोस्, त्यस्तो व्रत गर्नुहोस् जुन व्रत अरू नगर्दाखेरि पनि पुण्य प्राप्त हुन्छ, त्यो गर्न तयार छु। येनैव प्राप्यते स्वर्गस तत्करोमि यथा तथम। जुन गर्दाखेरि स्वर्ग जान सकिन्छ, स्वर्गमा प्राप्त हुन्छ, त्यो विस्तारपूर्वक मलाई बताइबक्सोस् भन्नुहुन्छ। तदेकं वद निश्चित्य येन श्रेयोऽहमाप्नुयाम्। श्रेय हुने कुरा मलाई निश्चय गरेर भनिदिनुहोस् हे व्यासजी महाराज भन्नुहुन्छ। व्यासजी भन्नुहुन्छ फेरि व्यास उवाच श्रुतस्ते मानव धर्म वैदिकाश्च श्रुतास्त्वया कलौ युगे न शक्यन्ते कर्तुं ते वै नराधिपः। सुखोपायं चाल्पधनमल्पक्लेशं महाफलं पुराणानां च सर्वेषां सारभूतं वदामि ते। के भन्नुहुन्छ भने व्यासजी फेरि भन्नुहुन्छ मानव धर्म वैदिक धर्म हो, वेदले बताएको धर्म हो, जो आजसम्म गर्दै आएका छौँ हामीहरूले, जुन व्रत तीर्थ व्रत उपवासहरू गर्छौँ त्यो वैदिक धर्म हो। हे वृकोदर भन्नुहुन्छ, मैले मानव धर्म मबाट तिमीले सबै सुनिसकेका छौ, परन्तु कलिकालमा त्यस धर्मलाई गर्ने शक्ति छैन। त्यही भन्नुहुन्छ। के भन्नुहुन्छ भने सुखोपायम चल्पधन मल्पक्लेशं महाफलम कलौ युगे न शक्यन्ते कर्तुं ते वै नराधिपः। यो वैदिक सनातन धर्मका पूर्ण पालन गर्न कलियुगमा समर्थ छैन, समर्थ हुँदैन। जसले स्वर्ग प्राप्त हुन्छ त्यस व्रतलाई म विधिपूर्वक गर्छु भनेर के अरे वृकोदरले भनेपछि, भीमसेनले भनेपछि भन्नुहुन्छ व्यासजी के भन्नुहुन्छ भने सजिलो उपायले थोरै दुःखले महाफल दिन्छ, जो सबै पुराणहरूको पनि सारांश छ, त्यही कुरा भन्दछु भन्नुहुन्छ। के भन्नुहुन्छ भने थोरै चाल्प धन अल्पक्लेशम, थोरै धनले पनि हुन सक्छ अनि अलिअलि बिरामी हुँदा पनि गर्न सकिन्छ, महाफल प्राप्त गर्नेछ। पुराणानां च सर्वेषां सारभूतं वदामि ते। पुराणहरूको सार भएको एउटा विधि छ, त्यसलाई म तपाईँका सामनेमा भन्छु। एकादश्यां न भुञ्जीत पक्षयोरुभयोरपि एकादश्यां न भुङ्क्ते यो न याति नरकं तु सः। के भन्नुहुन्छ भने एकदम सजिलो उपाय छ। जो दुवै पक्षको एकादशीको व्रत उपवास गर्दछ, भोजन गर्दैनन् जसले, तिनीहरू व्रत गर्दैन बसेकाहरू नरकमा जाँदै जाँदैनन्, नरकमा देख्नु पनि पर्दैन। न भुङ्क्ते यो न याति नरकं तु सः। त्यसले नरकको कुनै पनि सपनामा पनि देख्नु पर्दैन। हे वृकोदर। फेरि व्यासजीको वचन सुनेर व्यासस्य वचनं श्रुत्वा, व्यासस्य वचनं श्रुत्वा कम्पितो शतपत्रवत्। व्यासजीको कुरा सुनिसकेपछि फेरि भीमसेन एकदम पिप्पलको पात हावाले हल्लाए जस्तो भीमसेनलाई एकदम थरथरी काम छुट्यो। भीमसेन महाबाहुर भीतो वाक्यमभासतः। एकदम डरले थरथरी काम्दै एकदम फेरि भीष्म पितामह हात जोडेर वेदव्यासजी महाराजका सामनेमा भन्नुहुन्छ, भीमसेन उवाच पितावह न सकतोह मुपवासे करोमि किम। म नखाइकन त बस्नै सक्दै सक्दिनँ हे महाराज। ततो बहुफलं ब्रूहि व्रतमेकं मम प्रभो। एउटै व्रत भन्नुहोस् जसले सबै फल प्रदान गर्न सकोस्, त्यही व्रत गर्छु, एक दिन गर्छु, जबरजस्ती गरेर हेर्छु जो जसले सबै व्रत गरेको फल मिल्न सकोस्, किनकि नखाइकन म सक्दिनँ। यस पछाडि व्यासी भन्नुहुन्छ, व्यासोवाच वृषस्य मिथुनस्यर्के शुक्ला एकादशी भवेत् ज्येष्ठ मासे प्रयत्नेन सोपोष्या जलवर्जिता। के भन्नुहुन्छ भने व्यासजी भन्नुहुन्छ कि वृष राशिमा अथवा मिथुन राशिमा सूर्य गएका बखतमा ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशी हुन आउँछिन्। वृष राशिमा हुन्छन् कि सूर्य मिथुन राशिमा हुन्छन्, यो कहिलेकाहीँ अगाडि र कहिलेकाहीँ पछाडि हुन्छ। यो ज्येष्ठ महिनाको शुक्ल पक्षकी एकादशी हुन्छन्। त्यो एकादशीका दिन यत्नपूर्वक के गर्नु पर्दछ भन्दाखेरि सोपोस्या जलवर्जिता, पानी पनि नखाइकन बस्नु पर्दछ। पानी पनि भनेको छ, अरू थोक चाहिँ खाने फेरि पानी नखाने भन्ने होइन। कहिलेकाहीँ व्रतमा अनर्थ, कथामा अनर्थ लाग्छ। जलवर्जिता भने पानी चाहिँ नखाने भनेर यस्तो होइन, अरू सबै कुरा पनि नखाने र पानी समेत नखाइकन जसले उपवास गरेको हुन्छ, सक्नेलाई है, फेरि यो नसक्नेलाई जबरजस्ती होइन। कसैको शरीर कमजोर होला, कसैका परिस्थिति त्यस्तो होला, कसैका अफिसमा काहीँ काहीँ काम गर्नुपर्ने होला, ती आफ्ना आफ्ना कुराहरू आफूले तपशील बमोजिमका कुराहरू आफूले गर्नुहोला। यहाँ भनेका कुराहरू यहाँहरूलाई सुनाउँदैछु। स्नाने चाचमने चैव वर्जयत त्वोदकं बुधः। नुहाउनु, कुल्ला गर्नु र आचमन गर्नुभन्दा अरू पानी पनि खानु हुँदैन। ज्येष्ठ शुक्ल पक्षको एकादशीका दिन मास मात्रं सुपर्णस्य यत्र मज्जति वै मणिः एतदाचमनं प्रोक्तं पवित्रं कायशोधनम्। हत्केलालाई यस्तो गाईको कान जस्तो बनाएर एकदम एउटा मासको दानो बराबरको जल हत्केलामा राखेर यतापट्टिबाट पुरा तल हातको तलबाट गोकर्ण सदृशं कृत्वा गाईको कान जस्तो हात बनाएर यसरी आचमन गर्नुपर्छ। आवाज आउनु हुँदैन आचमन गर्दा। अनि काय शोधनम, शरीर पवित्रताका लागि यसरी गर्नुपर्दछ। गोकर्णकृत हस्तेन मास मात्रं जलम पिबेत। गोकर्णकृत हस्तेन, गाईको कान जस्तो, कसरी गाईको कान हुन्छ भन्दाखेरि चोर औँलालाई बुढी औँलाले च्याप्नुभयो भने यसरी गाईको कान बनिदिन्छ। यस्तो हात बनाएपछि पानी यहाँ राखेर यसरी खाने हो, यस्तो भनेको छ। यसरी जल पान गर्नु, यसमा दोष लाग्दैन। तन्यूनमधिकं पीत्वा सुरापान समं भवेत्। त्यो मास मात्र मासको दानोभन्दा बढी बढी पियो भने अथवा कम पियो भने पनि सुरापान समं भवेत्, मदिरा पिए जस्तो हुनेछ। हे भीमसेन, वेदव्यासजी भन्नुहुन्छ। त्यही कथा सुतजीले शौनकादि मुनिहरूलाई सुनाउँदै हुनुहुन्छ। उपयुज्यित तेन नैवान्यत् व्रतभङ्गो नथा भवेत्। त्यो के भन्नुहुन्छ भने त्यो जल थोरै अथवा धेरै पान गर्नाले मदिरा पान गरेको बराबर हुन्छ। त्यसैले त्यसलाई मासको दानो बराबरको आचमन गर्नुपर्छ जसले शरीर शुद्धि होस्। अन्न भक्षण गर्नु हुँदैन, गरेमा व्रतभङ्ग हुनेछ भन्नुहुन्छ। के भन्नुहुन्छ भने तन्यूनमधिकम उपयुज्यित नैवान्यत् व्रतभङ्गो नथा भवेत्। अरू कुनै पनि खानेकुरा खायो भने व्रतभङ्ग हुन्छ। उदयाद उदयं यावद् वर्जयित्वा तथोदकम्। सूर्य उदयदेखि लिएर फेरि सूर्य उदयसम्म, एकादशीका सूर्य उदयदेखि द्वादशीका सूर्य उदय पर्यन्त जल पनि ग्रहण गर्नु हुँदैन। तिमीलाई एक दिनको व्रत भन्दैछु, सधैँ गर्नेका लागि अलिअलि कमी कमजोरी भए अरूले पुरा हुन्छ, तर तिमी एक दिन मात्रै गर्छु भन्यौ, त्यसैले तिमीलाई एक दिनको कुरा भन्दैछु। अप्रयत्न दवाप्नोति द्वादश द्वादशी फलम। यसरी एकादशीका दिनदेखि द्वादशीका सूर्योदयसम्म यसलाई जल पनि नखाइकन व्रत गर्नुपर्दछ। भोजन गर्नु हुँदैन, जलपान गर्नु नगर्नु। अनि द्वादशीका दिन सूर्य उदयपछि मात्रै जलपान गर्यो भने बल्ल फल प्राप्त हुन्छ। यस्तो गर्नुपर्दछ हे महाराज। बिना यत्न अथवा बिना प्रयत्नले गरिकन 12 महिनाको एकादशीको फल प्राप्त हुन्छ, यस्तो भनिएको छ। अझै के भन्नुहुन्छ भने प्रभाते विमले जाते द्वादश्यां स्नानमाचरेत् जलं सुवर्णं दत्त्वा च द्विरातिभ्यो यथा विधि। प्रभाते द्वादशीका दिन बिहान छिट्टै छिटै उठेर, द्वादशीका दिन छिटै उठेर स्नानमाचरेत्, नुहाई धुवाई गर्ने काम गरोस्। जलम सुवर्णम दत्त्वा च, ब्राह्मणलाई जल दान गरोस्। सके अनुसारका सुनहरू जे जे छन् आफूसँग त्यो दान गरोस्। पवित्रताका लागि विधिपूर्वक दान गर्नुपर्दछ, दया मायाले दान हुँदैन। भुञ्जित कृतकृत्यस्तु ब्राह्मणै सहित व्रती। अनि ब्राह्मणलाई बोलाएर त्यो विधि सकिसकेपछि ब्राह्मणलाई भोजन गराएर आफूले पनि भोजन गर्नुपर्दछ। हे भीमसेन महाराज, एवं कृते तु यत पुण्यं भीमसेन शृणुष्व तत्। यस्तो गरिसकेपछिको पुण्य जे हुन्छ हे भीमसेन सुन्नुहोस्। संवत्सरस्य या मध्ये एकादश्य भवन्ति वै। एक वर्षसम्म जति शुक्ल पक्ष कृष्ण पक्षका एकादशीहरू हुन्छन् तासां फलमवाप्नोति अत्र मे नास्ति संशयः। ती सम्पूर्ण एकादशीको व्रत गरेको फल प्राप्त हुन्छ, यसमा कुनै शङ्का गर्नु पर्दैन। इति मां केशव प्राह शङ्खचक्र गदाधर सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज। इति मां केशव प्राह, यस्तो गरिसकेपछि भगवान केशवसँग भन्नु पर्दछ, शङ्ख चक्र गदाधर, शङ्ख चक्र गदा धारण गर्ने भगवान, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज। सबै भगवान शङ्खचक्र गदाधारी अर्थात् विष्णु भगवानले के भन्नुहुन्छ भन्दा सम्पूर्ण कुरा छोड तर मलाई नछोड, सबै मेरो अनुसरण गर। सबै धर्मलाई त्याग्यौ भने मलाई चाहिँ नत्याग, मलाई त्यागेन भने सबै धर्मको पालन हुन्छ, सबै धर्म पुरा गरेको मानिन्छ। मेरो बाटोतिर आऊ, अरू धर्म छोड्यौ भने, तर अरू धर्म पनि छोड्यौ मलाई पनि छोड्यौ भने फेरि यही सर्पहरू विभिन्न किसिमका किराहरू फट्याङ्ग्राहरू बन्नुपर्दछ संसारमा। एकादश्यम निराहारान नर पापाद प्रमुच्यते। एकादशीमा जो मनुष्यले निराहार व्रत गर्दछ उसका पापहरू सम्पूर्ण नष्ट भएर जान्छन्। जसरी सूर्यको किरणले अन्धकार नष्ट हुन्छ त्यसै गरी एकादशीको निराहार व्रतले गरिकन सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्। द्रव्य शुद्धि कलौ नास्ति संस्कार स्मार्त एव च मास्त एव च वैदिकस्य कुतश्चास्ते प्राप्ते दुष्टे कलौ युगे। के भन्नुहुन्छ भने भगवान वेदव्यासजी के भन्नुहुन्छ भने संस्कार यो सबै पापहरूबाट छुट्नका लागि यो एकादशीको व्रत गर्नुपर्दछ। कलिकालमा धनले शुद्धि छैन, धनबाट शुद्ध हुँदैन यो कलिकालमा, त्यही भन्नुहुन्छ। द्रव्य शुद्धि कलौ नास्ति, धन शुद्धि हुँदैन। धन शुद्धि हुनका लागि के गर्नु पर्यो? आफ्नो कर्म भए जति सुपथले पैसा कमाइन्छ जो, दुखी माथि दया र सत्कर्ममा लाग्दै गरे शुद्ध हो। यो द्रव्य शुद्धका लागि यस्तो भनिन्छ। द्रव्य शुद्ध, कलियुगको द्रव्य शुद्ध हुँदैन, कसैलाई लुटेर ल्याएको हुन्छ, कसैलाई रोएर ल्याएको हुन्छ, अनि त्यसैले कलियुगमा द्रव्य शुद्धि हुँदै हुँदैन भन्नुहुन्छ। संस्कार स्मार्त एव च, पुराणका कर्महरू पनि स्मार्त स्तुति भनेको वैदिक कर्म त कता जान्छन् जान्छन्, यो एउटा लौकिक कर्महरू वैदिक कर्महरू पनि सबै हराउँछन् कलियुगमा। वैदिकश्च कुतश्चास्ते प्राप्ते दुष्टे कलौ युगे। वैदिक धर्म स्मार्तहरू यसो स्मृतिमा बताइएका, ए बाबु मुख धोएर खानुपर्छ भन्दा त भरे 12 बजे मुख धोएको हुन्छ। कलियुगमा कसले जाडो पानी छुन्छ? तातो तातो हिटर राखेको, गिजर राखेको छ, सोलर राखेको छ, तर पनि नुहाउन डराउँछ। कलियुगमा यस्तो हुन्छ। त्यसैले यो कलियुगमा त्यही भन्नुहुन्छ, वैदिक धर्म त कसले गरोस् र, यसो उठेर गायत्री जप्न त कुरै छैन, जनाइ लगाउँदैन, आफ्ना नित्य कर्महरू गर्दैन, कुनै यो कलियुगमा हो यस्तो हुन्छ। वैदिक कुतश्चास्ते प्राप्ते दुष्टे कलौ युगे, दुष्ट कलियुग आइसकेपछि यस्तै हुन्छ। हे भीमसेन, किन्नते बहुलोक्तेन वायुपुत्र पुनः पुनः। हे वायुपुत्र भीमसेन, तिमीलाई अरू थुप्रै थुप्रै के कति भनिराखौँ। यो एकादश्यम न भुञ्जित पक्षयोरुभयोरपि। अझै पनि वेदव्यासजी भन्नुहुन्छ भने दुवै पक्षका एकादशी, कृष्ण पक्ष र शुक्ल पक्ष एकादशीका दिन खाँदै नखानु अत्यन्त उत्तम व्रत हुन्छ। एकादश्यम सिद्धे पक्षे ज्येष्ठस्योदक वर्जितम। ज्येष्ठ महिनाको शुक्ल पक्षकी एकादशीका दिन जसले पानी समेत नखाइकन व्रत बस्दछ भने उपस्य फलमाप्नोति तच्छृणु स्ववृकोदरः। त्यो व्रत बसेको फल हे वृकोदर, हे भीमसेन, हे वायुपुत्र, तिमीलाई सुनाउँछु, सुन भन्नुहुन्छ। सर्वतीर्थेषु यत् पुण्यं सर्वदानेषु यत् फलम्। कति राम्रो कुरा भन्नुहुन्छ। यस्ता कुराहरू कुरा मात्रै होइन, गर्नु पनि पर्दछ, अनि पो हुन्छ त। सर्वतीर्थेषु यत् पुण्यं, सबै तीर्थमा गएर जो पुण्य गरिन्छ त्यो पुण्य फल प्राप्त हुन्छ। सबै दानहरूमा जुन पुण्य फल प्राप्त हुन्छ त्यो फल प्राप्त हुन्छ। तत्फलं समवाप्नोति इमां कृत्वा वृकोदरः। आजको एकादशीको व्रत गर्दाखेरि हे भीमसेन त्यो व्रतको फल प्राप्त हुन्छ। संवत्सरस्य यावत्य शुक्ला कृष्ण वृकोदरः उपोषिता सर्वास्युरेकादश्यो न संशय। अझै यो त एउटाको कुरा भयो, शुक्ल कृष्ण, शुक्ल पक्षको अथवा कृष्ण पक्षको संवत्सर एक वर्षभरिका दुईटै एकादशीको महत्व उत्तिकै महत्व छ। हे वृकोदर, यो गर्नु पर्दछ। उपोषिता सर्वास्यु उपोषिता या सर्वास्यु एकादश्यो न संशय। दुवै संशय बिना नै, कुनै शङ्का बिना नै उपवास गर्नुपर्दछ, व्रत गर्नुपर्छ। त्यसले गर्दाखेरि धनधान्य बलायुर्दा पुत्रारोग्य फलप्रदा।
धनको प्राप्त हुन्छ हे महाराज। अनि धन धान्यले परिपूर्ण हुन्छ, अनि बल प्राप्त हुन्छ, आयु पनि प्राप्त हुन्छ। धन धान्य बल आयुर्दा पुत्रारोग्य फल प्रदाह। परिवारमा पनि सबै यो आरोग्यता प्राप्त हुन्छ, रोगी कोही पनि हुँदैनन्। उपोषिता नरव्याघ्र यति सत्यम वदामि ते। हे भीमसेन, यो तिमीलाई मैले साँचो कुरा भनेको छु। उपोषिता यो एकादशीको व्रत गर्नै पर्दछ। यमदूत महाकाय कराला कृष्ण पिङ्गला, डरलाग्दा यमराजका दूतहरू दारा निकालिएका, यस्ता देखि त बाँच्ने जगतमा को छन् र जन्मिएका। यमदूत महाकाया कराला कृष्ण पिङ्गला, डरलाग्दा यमराजका दूतहरू दारा निकालिएका, सुकेका रुखका हाँगा जस्ता कपाल भएका, अनुहार कृष्ण पिङ्गला भनेको रातो कालो अनुहार भएका, यस्ता यमराजका दूतहरू हुन्छन्। दण्डपाश धरारौद्र नोपसर्वन्ति तम नरम। हातमा डर लाग्दा साङ्लाहरू लिएका हुन्छन्, डर लाग्दा कोर्राहरू लिएका हुन्छन्, रौद्र रूपा कहीँ दया गर्ने खालका हुँदैनन्, कहीँ देख्दैखेरि डर लाग्छ, मूर्छा पर्छन् मान्छे। भनिसकेपछि यस्तोबाट बच्नका लागि के गर्नुपर्दछ भन्दाखेरि पीताम्बरधरा सौम्या चक्रहस्ता मनोजवाह, अत्यन्त पुण्य कर्म गरिसकेपछि पहेँलो वस्त्र धारण गर्ने, सौम्य एकदम शान्त स्वरूप भएका, शीतल आउँदै हेर्दै शीतल प्रदान गर्ने, अनि चक्र हातमा लिने, मनोजवा भनेको यो कामदेवका समान सुन्दर। यस्ता भगवान अन्तकाले नयन्तेवं माननं वैष्णवी गतिं परिम वैष्णवी पुरीम। मान्छेहरूलाई एकादशीको व्रत उपवास गर्नाले, वैदिक धर्म कर्म गर्नाहरूले भगवानले आफै आएर यस्ता भगवानले वैष्णवीपुरीमा लिएर जानुहुनेछ, जहाँबाट विश्व ब्रह्माण्ड हामी अलिकति घर वरिपरि देख्दाखेरि अर्काको यसो हेर्दाखेरि त त्यत्रो आनन्द मान्छौँ, त्यो भगवानको धाममा गएर विश्व ब्रह्माण्डलाई हत्केलामा राखेर हेर्ने ठाउँमा पुग्दा कति आनन्द होला भन्ने सम्झेर गर्नुपर्दछ। तस्मात् सर्वप्रयत्नेन स्वपोष्योदकवर्जिताः। हे भीमसेन महाराज, त्यसैले सर्वयत्नेन प्रयत्नेन सबै किसिमले प्रयत्न गरेर पानी पनि नखाइकन यो निर्जला एकादशीको व्रत गर्नुपर्दछ। जलधेनु ततो दत्त्वा सर्वपापै प्रमुच्यते। जलदान गर्नु अनि गाई सके गाई दान गर्नु, गोदान आदि गर्नु, अरू पनि त्यो सक्नेलाई मात्र दानको कुरा बताइएको छ। हे महाराज, तिमी त राजखानदानका हौ, तिमीले सक्छौ भनेर बताइएको हो, नसक्नेले आफ्नो हिस्सा आफ्नो धन गच्छे अनुसारले गर्नुपर्दछ भन्नुहुन्छ। जलधेनु ततो दत्त्वा सर्वपापै प्रमुच्यते। पापदेखि डर लाग्छ, नरकदेखि डर लाग्छ भने यस्तो गर्नुपर्दछ। इति श्रुत्वा तदा चक्रु पाण्डवा जनमेजय। यसरी सुन्नुभयो। अब भीमसेनले यस दिनदेखि निर्जला व्रत, यसकारण सबै मानिसले बिना जलको व्रत गर्नुपर्दछ, पश्चात जल र गोदान गर्नुपर्दछ। मनुष्य सबै पापबाट मुक्त भएर जान्छन्। हे जनमेजय, पाण्डवहरूले जब यो सुने तब यस व्रतलाई सबै पाण्डवहरूले गर्ने भए। इति श्रुत्वा तदा चक्रु पाण्डवा जनमेजय। सबै पाण्डवहरूले यो व्रतलाई गर्ने काम गरे। हे जनमेजय, सुनाउनुहुन्छ। ततः प्रभृति भीमेन कृतेयं निर्जला शुभः। भीमसेनले पनि यो निर्जला एकादशीको व्याघ्र प्रतीक्षा गरेर ज्येष्ठ शुक्ल पक्षको एकादशी कहिले आउँछिन् होला, मैले अरू दिन खाए पनि यो निर्जला एकादशीका दिन व्रत गर्छु भनेर व्याघ्र, व्याघ्र भनेको एकदम बहुत उत्कण्ठा भइरहेको आएपछि गर्नुभयो। पाण्डवा द्वादशी नाम्ना लोके ख्याता बभुव। त्यस पछाडि पाण्डव द्वादशी भनेर यो निर्जला एकादशीको अर्को दिन पाण्डव द्वादशी भनेर नाम राखिएको छ। आजकै दिनमा तुलसीका दलहरू मठमा राख्ने परम्परा छ, वैदिक धर्म हो। तथा त्वमपि भूपाल सोपवासार्चनं हरे। हे भीमसेन, त्यसैले तिमीले पनि यो भगवानको पूजा, हरि भगवानको अर्चन गर्नुपर्दछ, उपवास गर्नु, पूजा गर्नुपर्दछ। हे महाराज, कुरुत्वं च प्रयत्नेन सर्वपाप प्रशान्तये।
जे जस्ता अन्जानमा भएका पापहरू छन्, कायेन वाचा मनसेन्द्रियहरूमा, शरीरले, मनले, वचनले, इन्द्रियहरूले, प्रकृति स्वभावले गरिएका पापहरू जति छन् त्यो सबै सबै पापहरूलाई नष्ट भएर स्वर्गमा होइन भगवानका धाममा गएर बस्न पाउँदछ। करिष्याम्यद्य देवेशं जलवर्जमुपोषणं भोक्ष्ये परेन्नि देवेश ह्यनन्तः तव वासरान्। अब भीमसेनले के भन्नुभयो भने वृत्ति प्रयत्नपूर्वक हे देवेश, म आज बिना जलको अथवा पानी पनि नखाइकन व्रत गर्दछु भन्नुभयो। करिष्याम्यद्य देवेश, हे देवेश, हे देवेश, आज म गर्दछु जलवर्जु मुपोषणम, पानी पनि नखाइकन व्रत बस्दछु। भोक्ष्ये परेण्य देवेश ह्यनन्तः तव वासरान्। भोलि सूर्योदय उदय भइसकेपछि द्वादशीका कर्महरू सबै गरेपछि अनि मात्रै म भोजन गर्छु, मेरो सङ्कल्प भयो, मेरो सङ्कल्प यो भयो हे महाराज। इत्युच्चार्य ततो मन्त्र मुपवास परो भवेत्। यस्तो भनिसकेपछि अनि उपवास गर्न तत्पर हुनुभयो भीमसेन महाराज। हे 88,000 ऋषि महर्षिहरू हो, यो वेद व्यासले भीमसेनलाई सुनाएको कथा म तपाईँहरूलाई सुनाउँदैछु भन्नुहुन्छ। सर्वपाप विनाशाय श्रद्धा दम समन्वितः मेरुमन्दरमानं तु श्रियोत पुरुषस्य वाह। फेरि भन्नुहुन्छ यस मन्त्रको उच्चारण गरी अनि सबै पापहरूलाई के भन्नुपर्दछ भने हे ईश, हे अनन्त, तिम्रा बासरका दोस्रा दिन अर्थात् एकादशीको व्रत गरेर द्वादशीका दिन, पाण्डव द्वादशीका दिन मात्रै भोजन गर्दछु भनेर यस्तो भन्नुपर्दछ। यस मन्त्रको उच्चारण गरेर व्रत लिनु अनि सबैको पाप नाश हुनका लागि श्रद्धा र इन्द्रियहरूलाई वशमा गरेर व्रतमा प्रवृत्त हुनु, यस्तो गर्नुपर्दछ। इत्युच्चार्य ततो मन्त्र मुपवास परो भवेत् सर्वपाप विनाशाय श्रद्धा दम समन्वितः। घमण्डहरूलाई छोडिदिनु पर्दछ, परनिन्दाहरू छोडिदिनु पर्दछ, अर्काको निन्दा चुक्ली, अर्काको कुराकानी, विभिन्न किसिमका वार्तालापहरू, अर्थ नभएका वार्तालापहरू गर्नै गर्नु हुँदैन, अरू पनि व्रतमा गर्नु हुँदैन। यो निर्जलामा पनि त्यही व्रतको त्यही विधि हो। सबै पापहरू यसो गरिसकेपछि सबै पापहरू मेरु मन्दरमानं तु श्रियोत पुरुषस्य वाह सर्वं तद्भस्मतां याति एकादश्य प्रभावतः। स्त्री जातिको होस् अथवा पुरुषको होस्, जोसुकैको होस्, ब्राह्मण क्षेत्री वैश्य शूद्र जोसुकैको होस्, मेरु मन्द र पर्वतसम्मका ठुल्ठुला ये पहाड बराबरको पापका थुप्रा भए पनि सबै भस्म तद्भस्मतां याति। एउटा आगाका झिल्काले रुवाको थुप्रोमा पर्दाखेरि रुवाको थुप्राको जुन हालत हुन्छ, यो निर्जला एकादशीको व्रतको प्रभावले सबै पापहरू त्यसै गरी जतिसुकै मेरु मन्दरमानं तु मन्दर पर्वत समानका पाप भए पनि समाप्त भएर जान्छन्। एकादश्य प्रभावतः, यो एकादशीको प्रभाव त्यस्तो छ हे महाराज भन्नुहुन्छ। न शक्नोति च यो दातुम जलधेनुम नराधिप, जलदान गर्न सक्दैन अनि धेनुदान गर्न, गाईदान गर्न सक्दैन, तर भने सकाञ्चन घटस्थेन देयो वस्त्रेण संवृत, सानो सुनको टुक्रो राखेर एउटा घडामा, माटाकै घडा भए पनि जल राखेर वस्त्र समेत पारेर दान गर्नुपर्दछ। यो गर्मी यो ग्रीष्म ऋतु भएकाले जल दान गर्ने विशेष महत्त्व छ। दोबाटोमा पनि जल पियाउने ठाउँ राखिदिनु पर्दछ। मानिसहरूले पानी पिउँदै पिउँदै हिँड्ने होस्। तो यश्च नियमं तस्यां कुरुते वै स पुण्यवाक। त्यो जल त्यसो गर्नाले, त्यो सुवर्ण दान गर्नाले त्यो सुवर्ण दानको फलमा मनुष्य प्राप्त गर्दछ हे राजन। फेरि श्रीकृष्ण भन्नुहुन्छ स्नानं दानं नियमं तस्यां फलकोटि सुवर्णस्य यामे यामेनुते फलम। जति थोरै सुनदान गरेको छ त्योभन्दा डबल डबल अथवा जति धेरै सुनदान गरेको छ त्योभन्दा डबल डबल पुण्य बिस्तारो बिस्तारो बढ्दै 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 जान्छ। स्नानं दानं जपं होमं यदस्यां कुरुते नरः। स्नान गरेको भनेको तीर्थमा गएर नुहाएको, चुर्लुम्मा पानीमा डुबेर टाउको समेत नुहाएको, अनि दानम तीर्थमा गएर दान गरेको, जप गरेको, गायत्री मन्त्रका जपहरू पनि गुरु मन्त्रका जपहरू विभिन्न जप गरेको, होम गरेको जो फल प्राप्त हुन्छ तत् सर्वं चाक्षयं प्रोक्तं एतत् कृष्णस्य भाषितम्।
त्यो सबै पुण्य फल प्राप्त गर्नका लागि एकादशीको व्रत उपवास गर्नुपर्दछ भनेर कृष्णले पनि भन्नुभएको छ। कृष्ण एवं कृष्णस्य भाषितम, भगवान कृष्णले यस्तो भन्नुभएको छ। किंवा परेण धर्मेण निर्जल एकादशी नृपः उपोषिता च विधिवत वैष्णवं पदमाप्नुयात्। अरूमा नियमहरू कर्तव्यहरू पुरा भएनन् भने पनि किंवा परेण धर्मेण, अरू धर्म किन गरिराख्नु पर्यो? यो निर्जला एकादशीको सकेदेखि दुवै एकादशीको सधैँका एकादशीको नसक्नेहरूका लागि निर्जला एकादशीको व्रत उपवास गर्दाखेरि वैष्णव पद प्राप्त हुन्छ अनि पुण्य प्राप्त हुन्छ। हे महाराज, सुवर्णमन्नं वासांसि यदस्यां सम्प्रदीयते, सुन अन्न अनि कपडाहरू जो दान गरिन्छ तस्यैव च कुरु श्रेष्ठ सर्वं चाप्यक्षयं भवेत्। त्यो जहाँ गए पनि, जुन बाटोमा गए पनि, जुन जुन जीव भएर, जुन प्राणी भएर गए पनि त्यो बाटोमा त्यसलाई प्राप्त हुने गरी वस्तु भनेर प्राप्त हुन्छ। हे महाराज, तस्यैव च कुरु श्रेष्ठ सर्वं चाप्यक्षयं भवेत्। त्यसैले जे जति गरिन्छ यो ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशीका दिन, अरू पनि एकादशीका दिन त्यो अक्षय भएर जान्छ। एकादशी दिने यो अन्नम भुङ्क्ते पापम भुनन्ति सह। एकादशीका दिन जसले अन्न भोजन गर्दछ त्यसले पापम भुनक्ति सह, त्यसले पाप खाइराखेको छ भन्ने अर्थ लाग्छ। यलोकेश चाण्डालो मृत प्राप्नोति दुर्गतिम। यो संसारमा चाण्डाल भएर जन्म लिन्छ, फेरि पनि मरिसकेपछि पनि के गर्छ भने मा दुर्गतिको प्राप्त हुन्छ। ये प्रदास्यन्ति दानानि द्वादश्याम सम्पोष्य च ज्येष्ठे मासि स्थिते पक्षे प्राप्स्यन्ति परमां पदम्। जसले ये प्रदास्यन्ति दानानि, यो ज्येष्ठ महिनाको शुक्ल पक्षको द्वादशीका दिन, पाण्डव द्वादशीका दिन जसले जे जे दान गर्नुभएको छ, दान गर्ने मन आउँछ, दान गर्नुहुन्छ, उहाँहरूका अक्षय प्राप्त हुन्छ। जति गर्नुहुन्छ त्यसको डबल डबल गुणा जुन जुन बाटोमा जानुहुन्छ त्यही त्यही बाटोमा प्राप्त हुन्छ। यही संसारको बाटोमा पनि त्यसले प्राप्त गरिराख्नुहुन्छ। ज्येष्ठ मासी ते पक्षे प्राप्स्यन्ति परमं पदम, परम पद प्राप्त हुन्छ। हे महाराज, ब्रह्मा मध्यपस्तेनो गुरुद्वेष्टा सदा नृतिः। ब्राह्मणलाई हत्या गर्ने मान्छे अनि जाँड रक्सी मासु मदिरा यस्तो खाने मान्छे, गुरुसँग झगडा गर्ने मान्छे अनि सदा सर्वदा मिथ्या बोल्ने मान्छे, अनृति भनेको खराब मिथ्या भाषण गर्ने मान्छे। द्वादशी युक्त एकादशीको मुच्यते पातकै सर्वे निर्जला यही रूपोषिता। यो निर्जला व्रतको उपवास गर्नाले सबै त्यस्ता त्यस्ता पाप गरेको भए पनि फेरि यस्तो निर्जलाले गइहाल्ने रहेछ भनेर गरिराख्ने हुँदैन, तर भइसकेका पापहरूलाई निर्जलाले समाप्त गरेर पुण्य प्रदान गरिदिने यस्तो व्रतको विधि छ। विशेषं शृणु कौन्तेय निर्जल एकादशी दिने यत्कर्तमन्वरे स्त्रीभिः सदा दम समन्वितैः। हो, यो एकादशीका दिन विशेष गरेर हे कौन्तेय, हे कुन्तीका पुत्र भीमसेन, निर्जल एकादशी दिने, निर्जला एकादशीका दिन जो कर्तव्यम नरे स्त्रीभिः, जो मनुष्यले गरेका छन्, पत्नीले सहित भएर श्रद्धाले युक्त भएर जसले गरेका छन् भने जलसाई तु सम्पूज्यौ देवाधेनुश्च तन्मयी। के भन्नुहुन्छ भने जलसाई भगवानको पूजा गर्नु, गाईको दान, गाईको पूजा गर्नु, गाई दान गर्नु नसके गाई गोदान गर्नु, यस्ता यस्ता छन् हे द्विज श्रेष्ठ। अथवा घिउको अथवा घृतको धेनु अर्थात् दुध दिने गाई मिष्टान्न र दक्षिणासहित पृथक पृथक विधिले दान गर्नु। राजाका लागि तिमी राजाको खानदानमा छौ, त्यसैले यस्ता दानहरूका विशेष विधि बताएको छु। अरू नसक्नेले केवल भगवानलाई तुलसीका मञ्जरी, तुलसीका पातहरूले चढाए पनि हुन्छ भन्नुहुन्छ। दक्षिणाभिश्च श्रेष्ठाभिर् मिष्टान्नैश्च पृथक विधै तोषणीय प्रयत्नेन द्विजा धर्मवृताम्बरः। एकदम दिने पनि त्यस्तो ठाउँमा दियोस् जहाँ समुद्रमा परेको पानीले कुनै अर्थ रहँदैन, अनि त्यसै गरी सूर्य उदय भएका ठाउँमा बत्तीले अर्थ दिँदैन, त्यसै गरी तपाईँले दिएको पनि अर्थ रहने ठाउँमा दिनुहोस्, यस्तो भन्नुहुन्छ। तुष्टो भवति वै क्षिप्र तैस्तुष्टैर मोक्षदो हरि। भगवान ब्राह्मणहरूलाई खुसी पार्यो भने, दुखी गरिबहरूलाई खुसी पार्यो भने भगवान खुसी हुनुहुन्छ। आत्मद्रोह कृतस्तैस्तु ये नेशा सम्पोषितः।
पापात्मानो दुराचार दुष्टात्रे नात्र संशय। यस्ता प्रकारले यत्नपूर्वक ब्राह्मणहरू सन्तुष्ट हुनाले मोक्ष लगाइदिने भगवान विष्णु सन्तुष्ट हुनुहुन्छ। जसले व्रत गरेर मानव त्यसले स्वयं आफ्नो आत्मद्रोह गर्यो, आत्मालाई दुराचार गर्यो। पापात्मानो दुराचार दुष्टाते नात्र संशय, यसमा संशय छैन। कुलानाम च सतं साग्रम मनाचार रतम सदा। जसले कुलाचार पनि गरेको छ, व्रत आदि गरेको छ भने त्यो सम्पूर्ण कुराहरू हुन्छ। दुराचार गर्ने दुराचारी हुन्छ नि। जसले यस व्रतलाई गर्दछ अथवा वैदिक धर्मलाई मानेको छ भने आफ्ना कुलका 100 अगाडिका अनि 100 पछाडिका यस तरण तारण गर्न समर्थ हुन्छ। हे महाराज, यसमा कुनै संशय गर्नुपर्ने छैन। आत्मना सतैर्नीतम वासुदेवस्य मन्दिरम। आफ्ना कुल कुटुम्ब समेतलाई, आफ्ना बन्धु बान्धवहरूलाई समेतलाई लिएर भगवान वासुदेवका मन्दिरमा आफू पनि श्रीमन्नारायण नारायण नारायण पार्षदगणहरू यसो भनेका हुन्छन्। चम्मर हम्किँदै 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 भगवानका धाममा लान्छन्। एउटा मन्त्रीहरू आउँदा त कत्रो तमझाम तामझाम हुन्छ, राम्रै टाइँ टाइँ र टुइँ टुइँ हुन्छ भने भगवान आउँदाखेरि पार्षदगणहरू कति तुम्बुरुहरू बजाउँदै, कति गन्धर्वहरू गाउँदै नाच्दै आउँदा हुन्। त्यस्ता भगवानले कहीँ कतै पनि एउटा नयाँ पुरानो घर बिग्रेर नयाँ घरमा जाँदाखेरि जुन सङ्ख्या घन्टा बजाएर जाइन्छ, त्यसै गरी मृत्यु हुँदाखेरि पनि मानिसले मरेको थाहा पाउँदैन। यस्तो छ भन्नुहुन्छ। शान्तिर दान परैश्चैव अर्चद्भिश्च तथा हरिम। शान्त चित्त भएर दान गर्नुपर्दछ, अर्काको द्रोह गर्नु हुँदैन। अनि यस्तो गरेर भगवानको पूजा गर्नुपर्दछ, भगवान लोकमा पुर्याउँदछ, मोक्ष प्राप्त हुन्छ। जो मनुष्य शान्तिपूर्वक दान पारायण गरेर विष्णुको पूजा गर्दछन् भने कुर्वद वीरजागरम रात्रौ यही नरे सौपोषिता। त्यति मात्र होइन, राति पनि पहिले पहिले त सङ्गिनीहरू खेलिन्थे, अहिले त सङ्गिनी कता गए गए। पहिले पहिले रातमा जागरण गर्दाखेरि आमाहरूले भन्नुहुन्थ्यो, कृष्णका बाजानीका बजे आज त्यही वृन्दावनैमा हेर, त्यही वृन्दावनैमा। यस्ता यस्ता सङ्गिनीहरूका स्वर सुनिन्थे। अचेलभरि यो कलिजुगले खाएको होला, आमाहरू दिदीबहिनीहरूले यसलाई बिर्सिनु होला, कोही हुनुहुन्छ भने जगाइराख्नु होला। यो राति जागरण गर्नु भनेको छ, जागरण गर्दाखेरिका कुरा भनेको मैले यहाँहरूलाई। अन्नम पानम तथा गावो वस्त्रम सस्या शय्यासनम शुभम। जे सकिन्छ आफूले दान गर्ने त्यो शुभ सम्झेर दान गर्नु, भगवान्लाई दिँदैछु भन्नु। कर्मण्या तथा सत्रम कमण्डलु तथा छत्रम दातव्यम निर्जला दिने। कमण्डलुमा सर्वत राखेर दान गर्नु, छाता दान गर्नु। यो निर्जला व्रत एकादशीको द्वादशीका दिन उपानौ चयो दद्यात पात्रभूते द्विजोत्तमः। जुत्ता दान गर्नुपर्दछ। हे द्विज उत्तम, हे उत्तम ब्राह्मणलाई दिनुपर्दछ। कमण्डलु छाता अनि जुत्ता दान गर्नुपर्दछ। सत्पात्रलाई दिनु, सुपात्रलाई दिनु, जसले सदुपयोग गरोस्, त्यस्तो भनेर बताउनुहुन्छ। सक्नेलाई मात्रै कुरा है, नसक्नेलाई भगवान्लाई तुलसीको पात अर्पण गर्नु, ब्राह्मणलाई पनि तुलसी पत्र दान गर्नु, जे जस्तो सकिन्छ। पत्रम पुष्पम फलम तोयम यस्तै गर्नुपर्दछ। ससौवर्णेन यत्नेन यानेन स्वर्गलोके बसे व्रजे ध्रुवम। त्यो दानका पुण्यले गरिकन स्वर्गमा पुरासँगले मरेर गएको पनि थाहा पाउँदैन, विमानमा बसेर उडेर गए जस्तो गरेर स्वर्गमा ध्रुवलोकमा गएर बस्दछ। यस्ते माम शृणुयात् भक्त्या यस्यापि परिकीर्तयत उभौ तौ स्वर्गतौ स्थातं स्यातं नात्र कार्य विचारणः। जसले यसलाई सुन्छ सुनाउँछ भने पनि ती दुवैजना स्वर्गमा जाने बाटो बनाउँछन्, यसमा विचार गर्नुपर्ने कुरै छैन। यत् फलं तु सिनी बाल्यम राहुगस्ते दिवाकरे। जो पूर्व औँसीका दिन सूर्य ग्रहण लागेको हुन्छ, त्यो औँसीका दिन सूर्य ग्रहण लागेका बखतमा जुन पुण्य गरिन्छ, जुन दान पुण्य गरिन्छ, ती सम्पूर्ण दान पुण्यहरू के हुन्छन् भने त्यो एकादशीको व्रत उपवासले प्राप्त हुन्छ। कृत्वा लभेन् मर्त्यस्तदस्य श्रवणादपि कृत्वा श्राद्धं लभेन् मर्त्यस्तदस्य श्रवणादपि। श्राद्ध गरेका फलहरू प्राप्त गर्ने पनि हुन्छन्, त्यो श्रवण गर्नलाई मात्रै पनि हुन्छ। है महाराज, नियमं च प्रकुर्वित दन्तधावनपूर्वकं, दाँत माझेर दन्तधावनपूर्वक गरेर आफ्ना नियमहरू गरेर गर्नुपर्दछ।
एकादश्यम निराहारो व्रजयिष्यामि वै जलम, वर्जयिष्यामि वै जलम। एकादशीका दिन पानी पनि नखाइकन, जल पनि नखाइकन व्रत बस्नु पर्दछ। केश केश प्रवीण मानार्थम अन्यदा च मनादृते। के भन्नुहुन्छ भने भगवानको पूजा गर्नुपर्दछ, जल पुष्पहरू धूपहरू गरेर भगवानको पूजा अर्चना गर्नु, भगवानलाई प्रसन्न पार्नु। विधिवत पूजा गरिसकेपछि केशव भगवानको प्रसन्नताका लागि आचमनको जललाई छोडेर एकादशीमा अर्को जल ग्रहण गर्नुपर्दछ। आचमन गरेको जल अशुद्ध हुन्छ, त्यसैले अरू जल ग्रहण गर्नुपर्दछ। द्वादशीका दिन देवताहरूका पनि देवता भगवानको पूजा अर्चना गर्नुपर्दछ। द्वादश्याम देवदेवेश पूजनीय श्री विक्रम गन्धपुष्पै तथा दीपैर्वारिभिः प्रीडय धरिम। षोडशोपचारले पूजा गर्नुपर्दछ। यहाँहरू सम्पूर्णले पूजा गर्नुपर्छ। आवाहन आसन पाद्यम अर्घम आत्मनिम पुनरात्मनिम पञ्चामृत स्नानीय यस्तै यस्तै पूजा गर्ने विधि छन्। यसै गरी भगवानको पूजा गर्नुपर्दछ। द्वादशीका दिन पूजयित्वा विधानेन मन्त्रमेतन्मुदीरयत। अनि पूजा गर्नु र यो मन्त्र भन्नुपर्दछ। कस्तो छ? देवदेव ऋषिकेश संसारार्णवतारक जलकुम्भ प्रदानेन नयमां परमां गतिम। हे देव, हे देवादिदेव, हे ऋषिकेश, संसार रूपी सागरबाट तरण तारण गर्ने हे भगवान, जलकुम्भ प्रदानेन संसार रूपी सागरबाट मलाई तार्नका लागि मैले एउटा जलकुम्भ प्रदानेन एउटा पानीले भरिएको जलघटा दान गर्दैछु। नयमां परमां गतिम, मलाई यही जलकुम्भको जलबाट मलाई यो संसार रूपी सागरबाट पार गरिदिनु होला। तथा कुम्भ प्रदातव्य ब्राह्मणेव सभक्तितः। अनि ब्राह्मणलाई त्यो जलकुम्भ दान गर्नुपर्दछ भक्तिले युक्त भएर। सान्ना वस्त्रयुता भीम छत्रोपानत फलान्वितः। अन्न वस्त्र अनि अन्नहरू वस्त्रहरू राखेर, छाता जुत्ताहरू राखेर जे सकिन्छ त्यो दान गर्नु। केही नसके तुलसीका पत्र राख्नु। दानान्यन्यानि देयानि जलधेनुर्विशेषतः। अनि गाई सके गाई दान गर्नु, अनि पानी दान गर्नु। यस्ता विशेष गरेर हे भीमसेन महाराज, यो संसार सागर पार गर्ने भएका ऋषिकेश भगवानलाई यसरी गडाको दान गर्नाले मलाई परम गति प्राप्त होस् भन्नु। आफ्ना शक्ति अनुसार अन्न वस्त्र छाता जुत्ता र संयुक्त घडा ब्राह्मणलाई दान गर्नु। भोजयित ततो विप्रान् स्वयं भुञ्जित वाक्यतः य एव कुरुते पुण्यां द्वादशी पापनाशिनीम्। यसरी जसले यसो गरेर द्वादशीका दिन व्रत पारण गर्दछ भने य एव एवं य कुरुते पुण्यं द्वादशीं पापनाशिनीं सर्वपाप विनिर्मुक्त पदं गच्छन्त्यनामयम्। यस्तो गर्दाखेरि हे भीमसेन महाराज, सम्पूर्ण पापहरूबाट नष्ट भएर जन्म जन्मान्तरका पापहरू नष्ट भएर उत्तम गतिमा जन्मिनु पर्दा पनि उत्तम गतिमा जन्मन्छ भने परम गति प्राप्त हुन्छ भनिकन नैमिषारण्य क्षेत्रमा 88,000 ऋषि महर्षिहरूलाई सुतजीले सुनाउनु भएको कथा प्रभास क्षेत्रमा भगवान वेद व्यासी महाराजले भीमसेनलाई सुनाउनु भएको कथा मैले पनि यहाँहरूलाई आजको यो पवित्र दिनमा, आज तुलसाको दल राख्ने दिनमा मैले यहाँहरूलाई सुनाएँ। यो सानो प्रयत्न सुनिदिनु भयो। जसलाई बिजाउँछ, पोल्छ, जसलाई अप्ठ्यारो हुन्छ उहाँलाई कृपया यो नजिकै नआइदिनु होला, नजिकै नपरिदिनु होला, किनकि पोल्ने ठाउँमा आउनु हुँदैन। जसलाई असल लाग्छ, जसलाई एकदम पुण्य लाग्छ, जसलाई एकदम सुनिरहँ जस्तो लाग्छ, उहाँहरूले सुनिदिनु भएकोमा उहाँहरूलाई धन्यवाद दिँदै देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई आजको प्रातःकालीय पुनः फेरि पनि भगवानको गति प्राप्त होस्, भगवानको शक्ति प्राप्त होस् भन्दै जय श्री कृष्ण भन्दै बन्द गर्छु।